हाम्रा सभापति नरेश सरज्यू, त्यसै हाम्रा वडा अध्यक्ष प्रमुख अतिथि मुकुन्द रिजालज्यू, त्यस्तै सहरी स्वास्थ्य महाशाखाका प्रतिनिधिज्यू र हाम्रा वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम यस कार्यक्रमको आजको यस आयोजना गर्दाखेरि यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नु भएको छ। त्यसको लागि म सर्वप्रथम त सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो खास कार्यक्रम यो डेंगु जुन रोगको विषयमा चाहिँ यहाँ नियन्त्रण कसरी गर्ने भनेर चाहिँ हाम्रा विज्ञज्यूहरूले यहाँहरूलाई सायद सम्झाइदिनुहुन्छ अहिले। र आजको कार्यक्रम विशेष गरेर चाहिँ यो हाम्रो 16 वडा र यो 17 वडामा बढी फैलिएको देखेको छ डेंगु। त्यसले गर्दाखेरि चाहिँ यो हामीले एकदमै हतारमा यो अचानक चाहिँ यो कार्यक्रम राख्नुपर्ने भन्ने चाहिँ उहाँबाट चाहिँ हाम्रो जनस्वास्थ्यबाट चाहिँ के हो महाशाखा, हाम्रो स्वास्थ्य सहरी महाशाखाबाट चाहिँ कार्यक्रम गर्नुलाई वास्तवमा यो डेंगुको चाहिँ खासै औषधि उपचार भनेको चाहिँ छैन भन्ने बुझेको हुँदाखेरि यसलाई नियन्त्रण कसरी गर्ने भन्ने कुरामा मात्र आजको कार्यक्रम हुन गएको चाहिँ सर्वप्रथम म हाम्रो यस डेंगु नियन्त्रण कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 16 वडा महानगरपालिका 16 वडा कार्यालयको तर्फबाट म हार्दिक स्वागत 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 गर्न चाहन्छु। चाहिँ अलिकति ढिलो सुरु भएकोमा म सर्वप्रथम क्षमा प्रार्थी। 1 बजे भनेको थियौँ हामीले पनि वडामा विशेष कार्यक्रमहरू थुप्रै भएको छोड्न नमिल्ने भएको चाहिँ हामी अलिक ढिलो आइपुगेका छौँ। र आज कार्यक्रममा चाहिँ यो।
स्वास्थ्य विभागका निर्देशकज्यू, त्यसै गरी ड्यासमा आसीन सबै पदाधिकारीज्यूहरू र सहभागी सबै यस वडाका प्रतिनिधिहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, समाजसेवी क्लबबाट जति पनि प्रतिनिधि भएर आउनु भएको छ उहाँहरू सबैलाई म स्वास्थ्य कार्यालय, अहिले हामी जिल्ला जनस्वास्थ्य कार्यालय भन्दैनौँ, यो अहिले सङ्घीयताको कार्यान्वयन सँगसँगै हाम्रो अफिसको नाम चेन्ज भएको छ। उहाँको आज विशेष कामले चाहिँ आउन पाउनु भएन र हामी सँगसँगै योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि सँगसँगै हामी हिँडेका छौँ र यसबारेमा छलफल गरेका छौँ। र अब आज चाहिँ हामी डेंगुको कुरा गर्न गइरहेका छौँ। र अहिले हामी एकदमै अघि हाम्रो सरले महामारीको रूपमा भन्ने कुरा गर्नुभयो, महामारी चाहिँ हुन हुन लाग्ला जस्तो भएको हो, त्यही भएर अहिले एकदमै महामारी भनेर हामीले आत्तिनु परेन। महामारी हुन नदिनलाई चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ हामीले छलफल गर्नुपर्छ, सबैलाई जानकारी दिनुपर्छ। अहिले एकदमै महामारी हामीले अब पनि केही गरेनौँ भने चाहिँ हामी महामारीमा पुग्छौँ डेंगुको, र त्यो महामारी भइहाल्यो भनेदेखि चाहिँ त्यसको व्यवस्थापनमा समस्या पर्छ। त्यसकारण अहिले अब हामी लामखुट्टे डेंगुलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने काममा लागेका छौँ। र यो अभियानमा चाहिँ जुन हाम्रो महानगरपालिका, काठमाडौँ महानगरपालिका के अरे सहरी स्वास्थ्य महाशाखाका टिमले जुन एकदमै सक्रियताका साथ सचेतना कार्यक्रमहरू गर्दै हुनुहुन्छ, त्यसको लागि हामी चाहिँ पब्लिक हेल्थमै काम गर्ने संस्थाका कर्मचारी प्रतिनिधि भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र अब म ढिलो नगरिकन विषय प्रवेश गर्न चाहन्छु। र विषय प्रवेशको क्रममा चाहिँ हामीले आज यो हामी 1 देखि 1.5 घन्टा चाहिँ यसको बारेमा छलफल गर्छौँ। र मेन यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ हामीले डेंगु भनेको के हो, यसको रोकथाम कसरी गर्ने र यसको लागि चाहिँ हालसम्म भएका प्रयासहरू के के हो, डेंगु रोगको विगत र वर्तमान अवस्था कस्तो छ र यसको चाहिँ नि यो नियन्त्रणमा चाहिँ सरोकारवालाहरूको भूमिका। सरोकार भन्ने बित्तिकै खालि हामी सरकारी निकाय मात्र, क्लब मात्रै होइन, सबैजना यसमा चाहिँ सबैले सक्रिय रूपमा यो अभियानमा लाग्यो भने मात्रै हाम्रो चाहिँ यो डेंगु नियन्त्रणमा चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरा म गर्न चाहन्छु। र हामी यो विषयमा चाहिँ बिस्तारै जान्छौँ। पहिलो चाहिँ म डेंगु रोग भनेकै के हो भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु। हुन त अहिले हाम्रो इन्टरनेटको जमाना, टिभी, रेडियो, फेसबुकहरूमा पनि धेरै यसको बारेमा कुरा आइसकेको छ र हामी धेरै जानकार छौँ र पनि हामी यही बारेमा छलफल गर्न आएको कारणले चाहिँ डेंगु ज्वरो, यसको नामै डेंगु ज्वरो, डेंगु भनेको चाहिँ भाइरस हो होइन। यो भाइरस नष्ट गर्न पर्यो। लामखुट्टेको वासस्थान के हो त भन्दा पानी, त्यसमा पनि सफा पानीमा चाहिँ यो एडिस जातको लामखुट्टे बस्छ र यसलाई चाहिँ सहर उन्मुख रोग भनेर भनिन्छ। एउटा के पनि भनिन्छ भने विकासको पछि पछि सडक बन्दै जाँदा त्यसको पछि पछि चाहिँ डेंगु रोग आउँछ भनेर भनिन्छ। किन त भन्दा सडक विकास हो र त्यो सडक बन्ने क्रममा चाहिँ विभिन्न चिजहरू त्यहाँ प्रयोग हुन्छ र त्यसको व्यवस्थापन हामी गर्दैनौँ। जस्तो ड्रमहरू हुन्छ, अरू चिजहरू हुन्छ, त्यहाँ जाने मान्छेले लगेका प्याकेटका खानेकुरा, प्लास्टिकका खानेकुराहरू हुन्छन्, त्यो चाहिँ हामी जथाभावी फाल्छौँ र त्यो ठाउँमा चाहिँ त्यसमा पानी जम्यो भने डेंगु यो जुन एडिस लामखुट्टेलाई चाहिँ फुल पार्नको लागि चाहिँ एक चम्चा पानी भनेको एक चिया चम्चा भनेको 5 ml पानीमा पनि यसले अन्डा पार्न सक्छ र यसको फेभरेबल वातावरण भन्छौँ हामी, उसलाई चाहिँ नि मिल्दो पानी पायो भनेदेखि चाहिँ उसले के अरे 7 देखि 10 दिनमा चाहिँ लामखुट्टेको रूपमा चाहिँ ऊ बन्छ र यो लामखुट्टे चाहिँ 21 देखि 28 दिनसम्म चाहिँ बाँच्छ लामखुट्टे बनिसकेपछि। र के छ त भन्दा यो लामखुट्टेको चाहिँ एउटा असाध्यै नराम्रो बानी चाहिँ के छ मा चाहिँ एकदमै डरलाग्दो भन्छु मैले, लामखुट्टे सङ्क्रमित भयो, सङ्क्रमित भनेको चाहिँ रोग लाग्यो, डेंगु भाइरस भएको मान्छेलाई यसले टोक्यो भने यसले भाइरस लिन्छ र अर्को मान्छेलाई सार्छ र त्यस पछाडि यसले पार्ने फुल, यसले पार्ने लार्भा, यसले त्यस पछाडि बन्ने सबै लामखुट्टेहरूमा चाहिँ नि यो सङ्क्रमित नै हुन्छ। अब फेरि उसले बिरामीलाई टोकिरहनु पर्दैन। र यो चाहिँ के हो त भन्दा यसले एकचोटिमा चाहिँ 500देखि जीवनकालमा चाहिँ 500देखि 1000वटासम्म फुल पार्छ र त्यो सबै यदि सङ्क्रमित लामखुट्टेले त्यो अन्डा पारेको हो भने चाहिँ सबै नै सङ्क्रमित हुन्छन् र उसले सार्न सक्ने हुन्छ। त्यसकारण चाहिँ यो हामीले डेंगुको कुराकानी गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ यसको इतिहास धेरै लामो छैन। 2004 भनेको अहिलेभन्दा 15 वर्ष अगाडि चाहिँ एकजना विदेशीमा चाहिँ डेंगुको भाइरस डायग्नोसिस भएको थियो। हुन त अरू पनि थियो होला, हामी प्रमाणित रिपोर्टेड केसको कुरा गर्छौँ। एकजना रिपोर्टेड भएको थियो भने 2010मा चाहिँ नि 2014मा चाहिँ चितवनमा चाहिँ एकदमै महामारीको रूपमा यसले लियो हैन। र अहिलेको कुरा गर्ने हो भने काठमाडौँको कुरा गर्ने हो भने पनि अघिल्लो वर्ष हामीसँग रिपोर्टेड केस भनेको यो हाम्रो बालाजुको ढुङ्गेधाराको एरियामा चाहिँ 18वटा केस चाहिँ हामीमा रिपोर्ट भएको थियो भने अहिले चाहिँ 118जना रिपोर्ट भएको भन्ने कुराकानी आएको छ। र नेपालभरिकै कुराकानी गर्ने हो भने चाहिँ अहिले चाहिँ 7000 केस चाहिँ नि रिपोर्ट भएको भन्ने कुरा छ। आज बिहान कान्तिपुरमा पनि झन्डै 70,000 चाहिँ सङ्क्रमित भन्ने कुराकानी आएको छ। र अब यो चाहिँ यसमा के छ त भन्दा यो डेंगु ज्वरो, डेंगु रोग लागेको कुराकानी चाहिँ के छ त भन्दा जुन सङ्क्रमित लामखुट्टेले 10,000जना मान्छेलाई टोक्यो भनेदेखि खालि 9,000जना मान्छेमा चाहिँ केही पनि लक्षण देखिँदैन, तर ऊ सङ्क्रमित चाहिँ हो, लक्षण देखिँदैन। खालि अब बाँकी रहे चाहिँ 1000जना, 1000जना मध्ये पनि 500जनामा चाहिँ साधारण रुगाखोकी जस्तो लक्षण देखिन्छ र बाँकी 500 मध्ये 400जनालाई चाहिँ डेंगु ज्वरोको सामान्य लक्षणहरू देखिन्छ भने खालि 100जनालाई, 10,000 मध्ये 100जनालाई मात्रै के अरे उसको अलिक कडा किसिमको लक्षणहरू देखिने, उसलाई चाहिँ विशेष खाले उपचार गर्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिहान जुन 7000 इन्टु 10 गुणा चाहिँ नि सङ्क्रमित भएको हुनसक्छ भन्ने चाहिँ त्यो अनुमानित कुरा हो। र अब यसमा के छ त भन्दा यो डेंगु भाइरसको कुराकानी गर्दाखेरि चाहिँ यो 4 किसिमको हुन्छ है, 4 किसिमको हुन्छ र डेंगु 1, डेंगु 2, डेंगु 3, डेंगु 4 भनेर भन्छौँ। डेंगु 1, डेंगु 2 ले चाहिँ सामान्य ज्वरो, डेंगु ज्वरो गराउँछ भने डेंगु 3 र 4 ले चाहिँ हेमोरेजिक फिभर भनेर भन्छौँ हामी, ब्लिडिङहरू गराउँछ, इन्टरनल ब्लिडिङहरू गराउँछ। एकदमै मान्छेको चाहिँ प्लेटलेट्सहरू, शरीरको रक्त, सेतो रक्तकोषहरूलाई चाहिँ नि पानीलाई चाहिँ नि लस गर्ने काम गर्छ र मान्छे चाहिँ बेहोस हुन सक्ने र पछि गएर ब्लड ट्रान्सफ्युजनसम्म गर्न सक्ने पनि हुनसक्छ। तर यसमा के छ त भन्दा यो भाइरस हो र यसको अहिलेसम्म भ्याक्सिन बनाएको छैन डेंगुको। किन त भन्दाखेरि यो जुन भाइरस 3-4 प्रकारको हुन्छ भनेर भन्यौँ हामी। पहिलो प्रकारको पस्दाखेरि यसले खासै धेरै समस्या ल्याउँछ, धेरै लक्षणहरू देखिँदैन र अब यो एकचोटि भइसकेपछि फेरि अर्कोचोटि डेंगु 1 हुँदैन। तर अब यसपालि हामीलाई डेंगु 1, डेंगु 1 अथवा 2 अथवा 3 अथवा 4 ले चाहिँ सङ्क्रमण भएको हुनसक्छ। अर्को वर्ष चाहिँ अर्को किसिमको डेंगु भाइरस चाहिँ पस्यो भने चाहिँ त्यो अलिक कडा किसिमको हुन्छ र मान्छेलाई चाहिँ नि अलिक धेरै सिकिस्त पार्छ। त्यसकारण हामीले चाहिँ यसपालि हामीकोमा बिरामी अहिले झन्डै 100-150 को हाराहारीमा छ रिपोर्टेड केस भने तापनि सङ्क्रमण हामी धेरै भएका हुन सक्छौँ। किन त भन्दा हाम्रो वरिपरि लामखुट्टे छ, होइन? र यो जुन एडिस जातको लामखुट्टे हामीले हेर्ने बेलामा चाहिँ कस्तो हुन्छ भने एकदमै राम्रो लामखुट्टे हो, यो सानो अनि कालो रङको र त्यस पछाडि छिरबिरे, सेतो छिरबिरे, यसलाई टाइगर मस्किटो पनि भनेर भन्छ, बाघ जस्तै देखिने, टाउकोमा सेतो धर्का हुन्छ, हेर्दाखेरि राम्रो हुन्छ र दिउँसो टोक्छ यसले। र कुनै लामखुट्टेको पनि आफ्आफ्नै तरिका हुन्छ। यो चाहिँ के त भन्दा एक त यो दिउँसो उज्यालोमा टोक्ने भएर पनि होला मान्छे बिउजो हुन्छन् र अनि यसले एउटालाई मात्रै टोकेर बस्दैन, एकै पटकमा धेरैजनालाई टोक्छ र जतिजनालाई टोक्यो यदि ऊ सङ्क्रमित रहेछ भने चाहिँ यसले चाहिँ नि सङ्क्रमण चाहिँ सार्न सक्छ। र अब अहिले हामी एकदमै महामारी हुन लाग्यो अथवा महामारी भयो भनेर चाहिँ लामखुट्टेसँग असाध्यै धेरै डराउन थालेका छौँ। लामखुट्टेसँग डराउने भन्दा पनि लामखुट्टेसँग डराउनै पर्यो, तर एकैचोटिमा मलाई एकदमै हेक्टिक भएर झन् आत्तिनु भएन। अब चाहिँ लामखुट्टेलाई चाहिँ कसरी नाश गर्ने, किन त भन्दा रोगलाई त हामीले केही गर्न सक्दैनौँ, भाइरस हो। जस्तो रुगाखोकी पनि हामी भन्छौँ नि, रुगाखोकीमा औषधि भाइरसले गराउने हो, औषधि खाए 7 दिन, नखाए एक हप्तामा निको हुन्छ भनेर हामी भन्छौँ। त्यस्तै नै यो पछि आफै बिस्तारै नष्ट भएर जान्छ। यसको एकदमै डेङ्गुको के भाइरसलाई मार्ने औषधि छैन। अब यसले के के समस्या गराउँछ त्यो अनुसार चाहिँ हामीले उपचार गर्ने हो। ज्वरो आयो भने औषधि नदुख्ने, ज्वरो कम हुने औषधि खानु पर्यो, जिउ दुख्यो भने दुख्न कम हुने औषधि खानु पर्यो, यी कुराहरू छन्। र मेनली चाहिँ यसमा चाहिँ आफूलाई चाहिँ एकदमै तन्दुरुस्त राख्ने, स्याहार गर्ने भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। यसको लक्षण चाहिँ के हो त भन्दा अघि पनि हाम्रो अलिकति कुरा आइसक्यो, यो हाम्रो शरीरमा लामखुट्टेले भाइरस हालिदिएको 5 देखि 7 दिन पछाडि चाहिँ हाम्रोमा लक्षण देखिन थाल्छ। र त्यो लक्षण चाहिँ एकदमै अघि पनि मैले भने कडा ज्वरो आउने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, हाड जोर्नी दुख्ने, मांसपेशी दुख्ने, शरीरमा बिबिरा आउने भन्छ। र यो मध्ये चाहिँ नि 2 वा सोभन्दा बढी लक्षण एक देखियो कसैलाई भने चाहिँ डेंगु ज्वरो हो कि भनेर चाहिँ हामीले शङ्का गर्नु पर्यो। र अब अलिकति यसमा चाहिँ खतराका चिन्हहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। सामान्य डेंगु ज्वरोमा डराउनु परेन, आराम गर्ने, अलि झोलिलो चिजहरू बेसगरी खाने, आराम गर्ने, जिउ दुखेको ज्वरोको औषधिहरू खाने, त्यस पछाडि ठिक हुन्छ होइन। अब धेरै के के अब एकदमै बिरामी त्यो ज्वरो आइरहेछ, एकदमै पेट दुख्यो, त्यस पछाडि लगातार बान्ता भयो, शरीरको विभिन्न भाग जस्तै पेट, फोक्सोमा चाहिँ एकदमै स्याहाँ भयो, पानी पेट फुल्यो, आँखामा चाहिँ रगत जमेको देखियो, बिरामी चाहिँ असाध्यै चिटचिट भयो, कलेजो फुल्न थाल्यो भनेको पेट फुल्यो भने चाहिँ डराउनु पर्यो र तुरुन्तै हस्पिटल जानु पर्यो भन्ने कुराकानी छ। र यो यसको उपचार कुरामा चाहिँ प्रशस्त झोल खाने, यदि भमिटिङ छ भने चाहिँ भमिटिङ रोक्ने औषधि खाने, केही खान सक्ने छैन भने चाहिँ पानी पनि चढाउन सक्नुपर्ने हुन्छ भन्ने कुराकानी छ। र यसमा उपचारमा चाहिँ असाध्यै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दा डेङ्गुको भाइरसले चाहिँ हामीलाई इन्टरनल ब्लिडिङ गराउँछ। र हामीले आजकल हाम्रो बानी के छ त भन्दाखेरि बिरामी भएपछि हामी तुरुन्तै हस्पिटल सबैजना गइहाल्दैनौँ। पहिला चाहिँ मेडिकलमा जान्छौँ, टाउको दुखेको ज्वरो कम हुने औषधि खान्छौँ, एक दुई दिन नभएपछि अलि धेरै नै गाह्रो भएपछि अनि हामी डाक्टर खोज्न थाल्छौँ। र अब यसमा चाहिँ हाम्रो र अनि हामी आजकल हामीलाई के लाग्छ भने आजकल यो सिटामोलले चाहिँ ज्वरो निको हुँदैन कि, त्यसकारण अरू अरू औषधि खोज्छौँ। तर यसमा यो डेङ्गुको ज्वरोमा चाहिँ हामीले सिटामोल नै हो खाने, अरू औषधि जस्तो ब्रुफिन, एस्पिरिन खायो भने चाहिँ ब्लिडिङ हुनसक्छ, किनभने यसले ब्लिडिङ गराउने हो होइन। एस्पिरिनहरूले चाहिँ रगत पातलो पार्ने भएको कारणले चाहिँ ब्लिडिङ हुन सक्ने भएको कारणले चाहिँ अरू एस्पिरिन, ब्रुफिन जस्ता औषधि चाहिँ खान हुँदैन हो भनेर हामीले भन्छौँ। र अब यसमा मैले लगभग रोगको बारेमा र अहिले आजको हाम्रो कार्यक्रममा र हामी यहाँ जति पनि जम्मा भएका छौँ, हामीलाई चाहिँ अब एकदमै धेरै अहिले रेडियो टिभीहरूमा चाहिँ डेंगु चाहिँ एकदमै हामीलाई चाहिँ धेरै सखापै पार्छ कि भन्ने हामीलाई डर लागिरहेको छ। हुन त अब हामीले केही गरेनौँ भनेदेखि चाहिँ यदि बिरामी धेरै भयो भनेदेखि चाहिँ हामीलाई त्यसको म्यानेज गर्न चाहिँ गाह्रो छ। त्यसकारण र यसबाट रोक्नको बच्नको लागि चाहिँ औषधि छैन ठ्याक्कै, जस्तो टिबीमा चाहिँ टिबीको औषधि खाएपछि कीटाणु मर्छ भन्ने छ भने यसमा छैन। त्यसकारण चाहिँ रोकथाम चाहिँ यसको सबैभन्दा राम्रो उपाय हो। र यसको रोकथाम चाहिँ कसरी गर्न सक्यो त भन्दा लामखुट्टे मान्छेबाट यो मान्छेमा अहिलेसम्म सरेको कुनै पनि उदाहरण छैन भनेपछि लामखुट्टेकोलाई चाहिँ नष्ट गर्नु पर्यो भन्ने कुराकानी छ। र अब लामखुट्टेलाई कसरी नष्ट गर्ने भन्ने कुरा म अलिकति यहाँ गर्न चाहन्छु। लामखुट्टेको जुन हामीले पुतलीको पनि उदाहरण लिन सक्छौँ। कतिजनाले पुतली बनेको देख्नु भएको छ। पुतलीले पहिला अन्डा पार्छ, त्यस पछाडि बन्छ, त्यो भनेको लार्भा हो, त्यसपछि सानो गुड जस्तो बनाएर बस्छ, त्यो प्युपा हो, र त्यहाँबाट पुतली निस्किन्छ नि। लामखुट्टेको पनि त्यही हो, तर लामखुट्टेले चाहिँ सुक्खा ठाउँमा चाहिँ अन्डा पार्न सक्दैन। उसले अन्डा कहाँ पार्छ त भन्दा जहाँ पानी छ त्यहाँ पार्छ। र यो अन्डा पारेको 7देखि 10 दिनमा चाहिँ लामखुट्टे बन्छ। र यो चारवटा अवस्था अन्डा, लार्भा र प्युपा र अनि एडल्ट भनेर भन्छ। एडल्ट भनेको भुर्र उडेको हामीले हेर्ने, अन्डा भनेको हामीले कालो सक्दैनौँ, माइक्रोस्कोपबाट मात्रै देख्छौँ। लार्भा भनेको चाहिँ तपाईँहरूले पानी अहिले 6-7 दिनसम्म यस्तो बर्खाको बेलामा रहिरहेको छ एउटा भाँडोमा भने टाउको अलिकति टाउकोमा कालो भएको र जिउ चाहिँ लामो सेतो रङको, जिउ सेतो रङको अलि लामो छिरिछिरी चलेको चाहिँ चिज देख्नुहुन्छ, त्यही नै हो लामखुट्टेको लार्भा। हामीले डेङ्गु एडिस लामखुट्टे हो अथवा के को लार्भा हो भनेर छुट्याउनु पर्यो। अब यो चाहिँ यो मैले अघि पनि भने 7देखि 10 दिनमा चाहिँ अन्डाबाट लामखुट्टे बन्छ भनेपछि हामीले त्यो हाम्रो घरमा चाहिँ जम्मा हुने पानीलाई 7देखि 10 दिनभित्रमा चाहिँ घोप्ट्याउन पर्यो, राम्रोसँग त्यो भाँडो सफा गर्न पर्यो। र अब 7देखि 10 दिन त भनेर भन्छौँ हामीले, हाम्रो मान्छेको बच्चा पनि हामी कति महिनामा जन्मिन्छ भन्छौँ, पेटमा आएको 9 महिनामा जन्मिन्छ भन्छौँ, तर कोही 7 महिनामा पनि जन्मिन्छ, कोही चाहिँ नि 9 महिना 10 महिनामा पनि जन्मिन्छ नि। यो पनि त्यस्तै होला भनेर हामीले चाहिँ हप्ताको 2पल्ट हामी जति पनि भाँडामा जम्मा पानी पारेका छौँ त्यो चाहिँ 2पल्ट राम्रोसँग सफा गर्नुपर्छ है भनेर भन्छौँ। र हाम्रो चाहिँ अलिकति हाम्रो बानी बेहोरा कस्तो छ भने हामी सहरी क्षेत्रमा बस्ने मानिसहरू चाहिँ पनि हामी बट्टामा प्याकेटमा लिएर आउँछौँ, पानी बोतल किन्छौँ होइन, त्यो चाहिँ नि युज गर्छौँ अनि भएको चिज खान्छौँ, यो सामान चाहिँ हामीलाई चाहिन्छ है भनेर चाहिँ राख्छौँ होइन। राख्नु त ठिकै हो, तर त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिने चाहिँ कहिले हो कहिले हो हामीले चाहिँ राखिरहेको हुन्छौँ। जस्तो दहीका भाँडा, यो दहीका भाँडा किन त भन्दा हामीलाई पानी उठाउनलाई काम लाग्छ नि होइन। त्यस्तै गरी रङ लगाउँदै यस्तो घर बनायो, रङ लगाउने बाल्टिन त सानोदेखि बट्टा अनि त्यसपछि ठुलो ठुलो बाल्टिन पनि हुन्छ, कुनै बेला काम लाग्ला भनेर हामीले कुनामा फ्याल्छौँ। त्यहाँ के हुने भयो त भन्दा पानी पर्ने भयो होइन। पानी परिसकेपछि थोरै पानीमा पनि यसले चाहिँ अन्डा पार्न सक्ने भयो। त्यसकारण हामीले के भन्छौँ त भने यो लामखुट्टेलाई नष्ट गर्ने हो अथवा लामखुट्टेलाई बढ्न नदिने भने चाहिँ नचाहिने चिजहरू फाल्न पर्यो, चाहिने चिजलाई व्यवस्थित गरेर राख्न पर्यो भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुराकानी छ। र अब अहिले हामीले यो रोकथाम चाहिँ अहिले हामी रोकथामकै अनि अब हामीले काठमाडौँ पानीको समस्या छ कि होइन, हामीले चाहिँ अहिले सर्च एन्ड डिस्ट्रोय गर्ने भन्छौँ, लामखुट्टेको लार्भा खोज्ने र त्यसलाई चाहिँ नष्ट गर्ने भन्ने कुराकानी छ। र अब त्यो लार्भा त हामीले भेट्टाउँछौँ, अहिले पनि भरे गएर हजुरहरूले आफ्नो घरमा अलि एक हप्तादेखि पानी जम्मा भइरहेको ठाउँमा गएर हेर्नुभयो भने त्यहाँ धेरै लामखुट्टेका लार्भाहरू अरूमा भन्दा पनि यो जुन रङको भाँडा सेतो बाल्टिनमा खन्याएर हेर्नुभयो भने धेरै लामखुट्टेका लार्भा देख्न सक्नुहुन्छ होइन। र त्यो चाहिँ हामीले फ्याल्न पर्यो र राम्रोसँग सफा गरेर राख्न पर्यो भन्ने कुराकानी हो। र अब अहिले चाहिँ नि धेरै कुरा हामीलाई बेलुका बेलुका पनि फोन आइरहेको हुन्छ, फगिङ गर्न पर्यो, त्यस इन्सेक्टिसाइडहरू छर्किन पर्यो भन्ने कुराहरू चाहिँ धेरै आइरहेछ। अब यही समस्या थाइल्यान्डमा पनि छ है, जुन ठुला ठुला सहरहरूमा छ समस्या छ। र उहाँहरूले पनि अहिले चाहिँ यो फगिङले चाहिँ काम गर्दैन, किनभने फगिङ भनेको चाहिँ के हो त भन्दा जुन धुवाँ उडाउने होइन, फगिङले चाहिँ के हुन्छ त भन्दा हामीले चाहिँ त्यहाँ विषादी हालेर चाहिँ धुवाँ उडाउने हो। त्यसले चाहिँ कसलाई मार्ने भयो त भन्दा उडिरहेको लामखुट्टेलाई चाहिँ मार्छ, जुन अझ धेरै हाम्रो चाहिँ यो त 21 दिनमा त आफै पनि मरेर जाने हो नि, जुन चाहिँ हाम्रो पानीमा, बाल्टिनीमा, घरमा भएका फ्रिजको जुन फ्रिजमा पछाडिपट्टि पानी हुन्छ, कुलरमा पछाडिपट्टि पानी हुन्छ, त्यहाँ भएकालाई चाहिँ मार्न सक्दैन र फेरि त्यो चाहिँ नि लामखुट्टे बनेर आउँछ। त्यसकारण पहिला मलेरियाको उन्मूलन गर्ने प्रक्रियामा पनि हामीले यो लामखुट्टे मार्ने भनेर चाहिँ धेरै कार्यक्रम गरेका थियौँ, त्यो सकिएन र अहिले चाहिँ हामीले ट्रिटमेन्टमा गएका छौँ भने यो डेङ्गुबाट बच्नको लागि चाहिँ मेन हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि लामखुट्टे।
वासस्थान के हो भन्ने कुरा त बुझिहाल्नुभयो र इन्दिराजीले तपाईँहरूलाई थोरै मात्रामा यो चाहिँ रोकथामको बारेमा पनि जानकारी गराइ पनि थोरै चाहिँ तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु है। अब हामीले अघि नै के थाहा पाइसक्यौँ?
यसको डेंगु रोगको मुख्य जड भनेको के हो त भन्दाखेरि लामखुट्टे हो। लामखुट्टेले टोकेर यो रोग सर्छ। र अर्को चाहिँ हामीले लामखुट्टेको चाहिँ प्रवृत्तिको बारेमा पनि हामीले अलिकति बुझिसक्यौँ। के त भन्दाखेरि यो लामखुट्टेले एकचोटिमा खुन पार्दाखेरि 150सम्म र यसको जीवनकालमा चाहिँ 3 पल्टसम्म पनि खुन पार्न सक्छ भनेपछि एउटा लामखुट्टेबाट कति लामखुट्टे उत्पादन हुन सक्छ त भन्दाखेरि 400 भन्दा बढी लामखुट्टे उत्पादन हुन सक्छ। र त्यही भएर हामीले रोकथामको लागि एउटा लामखुट्टे मार्नतिर भन्दा पनि यसले चाहिँ अन्डा पारिसकेको हुनसक्छ, यसबाट चाहिँ लार्भा जन्मिसकेको हुनसक्छ। त्यही भएर चाहिँ त्यसबाट लामखुट्टे नै बन्न नदिनुको लागि चाहिँ यसको अन्डा र यसको चाहिँ लार्भालाई नष्ट गर्नतिर चाहिँ हामीले लाग्नुपर्ने देखिएको छ। र विश्व स्वास्थ्य सङ्गठनले पनि चाहिँ हामीलाई दिएको चाहिँ होइन एउटा चाहिँ सुझाव चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ लामखुट्टेलाई मार्नतिर भन्दा पनि यो लामखुट्टेको अन्डा र लामखुट्टेको लार्भालाई नष्ट गर्नतिर लाग्नुपर्छ। र यसको लागि चाहिँ हामी एक्लैले सक्दैनौँ, यसको लागि हामी सबैको हात दिमाग चाहिँ अनिवार्य छ र अपरिहार्य छ भनेर म चाहिँ यो रोकथामको लागि पहिले चाहिँ यही कुरालाई चाहिँ जोड दिन चाहन्छु। र अब लामखुट्टेको लार्भा र अन्डा त जन्मिसकेको छ भने हामीले नष्ट गर्ने हो। हामीले चाहिँ यो लामखुट्टेको लार्भा र अन्डा जुन ठाउँमा चाहिँ बन्छ त्यो वासस्थान नष्ट गर्नु चाहिँ अझ चाहिँ हामीलाई चाहिँ सजिलो र सरल उपाय हुन सक्छ। त्यसै कारणले गर्दाखेरि।
थिएँ जुन त्यो मस्किटो फगिङ भन्दो रहेछ, म त्यसमा राम्रो विज्ञ त होइन। त्यो जुन मस्किटो आइसक्यो त्यसलाई चाहिँ हामीले फर्स्टमा मार्नको लागि यो चाहिँ विशेष काठमाडौँ महानगरपालिका स्वास्थ्य महाशाखाले हो अथवा वडा कार्यालयसँग चाहिँ हामीले समन्वय गर्ने हो, त्यसको बारेमा पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दै।
पोखरी हुन्छ, सधैँ पोखरी हुन्छ। अब कसरी गर्ने थाहा छैन, अर्काको घरमा गएर बनाइदिने कुरा हुँदैन। यसको लागि के गर्न सकिन्छ? मट्टीतेल छर्ने हो कि के गर्ने हो? म एउटा स्कुल सञ्चालक।
नियन्त्रण कार्यक्रम आयोजना गर्नुहुने 16 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द रिजालज्यू लगायत सम्पूर्ण वडा सदस्यहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म रविन्द्र कुमार श्रेष्ठ। यस जुन आजको यो भेलामा धेरै जानकारीमूलक कुराहरू सुन्न पाएँ, यसको लागि फेरि पनि वडा नम्बर 16लाई धेरै धेरै धन्यवाद। मेरो प्रश्न चाहिँ यो छ कि तपाईँहरूले भन्नुभयो अब खुल्ला रूपमा पानीहरू नराख्नु, बन्द गर्नु घरमा भन्नुभयो, त्यो त ठिकै छ, त्यो त गर्न सकिएला, सकेको कोसिस गरौँला। तर जुन सडकमा एउटा खाल्डाखुल्डी हुन्छ, सडकमा नि पानी जमेको हुन्छ, त्यसको लागि त हाम्रो जनस्तरबाट केही पनि पहल गर्न नसकेला जस्तो लाग्छ मलाई। त्यही भएर सडक विभागको पनि केही भूमिका रहन्छ होला। अघि जस्तै म्यामहरूले भन्नुभयो, यहाँ विभिन्न संस्थाहरूको आफ्नो भूमिका चाहिँ भन्नुभयो, तर त्यो बिचमा समन्वय कसरी गर्ने, त्यो समन्वय गराउने कुन चाहिँ निकाय हो? जस्तै अब तपाईँको यहाँको विज्ञहरू होला, तपाईँको प्राविधिकहरू होला, होइन, त्यो सबै बिचमा चाहिँ समन्वय कसरी हुन्छ, यो चाहिँ मेरो एउटा प्रश्न छ। अब अर्को प्रश्न चाहिँ त्यही नै हो मेरो, सडकमा भएको खाल्डाखुल्डीले चाहिँ के असर गर्छ अथवा गर्दैन, यदि असर गर्छ भने त्यो कसरी चाहिँ नियन्त्रणमा पार्न सकिन्छ, कृपया थोरै प्रश्न पारिदिनु।
त्यस पछाडि उ गरौँला। एउटा मलाई पहिलो प्रश्न चाहिँ यहीँ हाम्रै म्याडमहरूबाट आएको थियो, यसमा चाहिँ डेंगु भयो भने चाहिँ मर्छ कि मर्दैन मान्छे भनेर, होइन? अघि मैले सुरुमा भने होइन, यो डेंगुको चाहिँ नि डेंगु सङ्क्रमण भइसकेपछि पनि लेभल लेभलको छ। एउटा चाहिँ सामान्य रुवाखोकी मात्रै जस्तो देखिन्छ, यो आफै निको हुन्छ। अर्को चाहिँ डेंगु ज्वरो भन्छौँ, यो अलिक कडा हुन्छ, यसलाई पनि राम्रोसँग तातो पानी खाने, जुसहरू खाने, ज्वरोहरूलाई नियन्त्रण गर्यो भने ठिक हुन्छ। अब यसमा अलिक कडा भनेको चाहिँ दुईटा छ, एउटा चाहिँ डेंगु हेमोरेजिक सिन्ड्रोम, अर्को चाहिँ डेंगु सक सिन्ड्रोम भनेर भन्छ। यो चाहिँ कडा किसिमको हो। डेंगु हेमोरेजिक सिन्ड्रोम भनेको चाहिँ हाम्रो शरीरबाट चाहिँ ब्लिडिङ हुन्छ, होइन? डेंगु भइसकेपछि यो कडा किसिमको हो, यसलाई चाहिँ आइसियुमै राखेर रगत चढाएर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सक सिन्ड्रोम भनेको पनि हाम्रो शरीरबाट धेरै पानी खेर जान्छ र त्यो खेर गएको कारणले चाहिँ मान्छे बेहोस हुन्छ। यो अवस्थामा चाहिँ हामीले उपचार गरेनौँ भने 50% मर्ने चान्स छ, तर यसलाई समयमै उपचार गर्यो भने लेस देन 1%, 100मा 1% भन्दा पनि कममा झार्न सकिन्छ। त्यसकारण हामीलाई डेंगु नै हो भन्ने लाग्यो, एकदमै अघि मैले खतराका चिन्हहरू भने नि, त्यो देखियो भने चाहिँ तुरुन्त हस्पिटलमा उपचार गरियो भने चाहिँ बचाउन सकिन्छ, होइन? तर उपचार गरिएन भने चाहिँ 50% मान्छे मर्छ।
है। एउटा एन्सर त्यो भयो। अर्को चाहिँ रिपेलेन्ट प्याचहरूको कुरा छ। अब त्यो रिपेलेन्ट प्याचहरूको कुरा हामी यहाँ गर्दैनौँ। हाम्रो चाहिँ नि नेटिङ गर्ने उ गर्ने त्यो कुराहरू जस्तो उसमा प्याच लगाएको छ, धोयो भने जान्छ भनेपछि अर्को गर्नु पर्यो। त्यस्तै गरी ओडोमसहरू लाउने, इन्सेक्ट रिपेलेन्ट लाउने कुराहरू छ। अघि हाम्रो नलेजले पनि भनिसक्नु भएको छ। अब हामीले चाहिँ यो ओडोमसहरू पनि लाउन सकियो होइन। र अलिक ऊ चाहिँ नि लुगाहरू चाहिँ अलिक फुल लाउने, जसले गर्दाखेरि चाहिँ लामखुट्टेले चाहिँ आधा छोटो छोटो आधा लुगा लगाउँदाखेरि चाहिँ खालि छालामा चाहिँ अलिक सजिलै टोक्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिन पर्यो। त्यसपछि फगिङको कुरा फेरि आयो होइन। काठमाडौँ जस्तो घना बस्ती भएको ठाउँमा चाहिँ फगिङ गर्नु चाहिँ हाम्रो स्वास्थ्यको हिसाबले चाहिँ खराब हो। त्यसकारण चाहिँ यो चाहिँ फगिङलाई चाहिँ हामी गर्नको लागि हामी सरकारी निकायबाट भन्दैन होइन, न त्यसको चाहिँ फाइदा छैन। थाइल्यान्ड जस्तो देशले नसक्ने हो र, तर उसले चाहिँ फगिङलाई अहिले निरुत्साहन गरिरहेको छ। भनेपछि फगिङ चाहिँ त्यति राम्रो होइन। यसले चाहिँ नि मैले अघि नै भने नि, लामखुट्टेलाई मार्छ भने अरूलाई पनि असर गर्छ, चरा मार्छ, अरू हामीलाई चाहिने किराहरू मार्छ होइन, र हाम्रै शरीरलाई पनि असर गर्छ। त्यसकारण फगिङलाई चाहिँ हामी त्यति धेरै उत्साहित गर्दैनौँ। त्यसपछि एउटा प्रश्न आएको थियो बगेको पानीमा हुन्छ कि हुँदैन भनेर। यो एकै ठाउँमा बसिरहेको पानीमा मात्रै अन्डा त्यहाँ टाँसेर राखेको हुन्छ लामखुट्टेले। त्यो बगेर यताउति गयो, छेउतिर गयो भनेदेखि चाहिँ लामखुट्टे बन्ने सम्भावना, उसलाई त्यो त्यति मनपर्ने वातावरण होइन बगेको पानी। त्यसकारण बगेको पानीमा चाहिँ लामखुट्टेले अन्डा नै पार्दैन, त्यहाँ त्यो जमिरहेको पानी चाहिन्छ उसलाई। र यो चाहिँ सफा पानीमा बस्ने लामखुट्टे हो है डेंगु गराउने। त्यस पछाडि अब छिमेकीको, एकदमै यो छिमेकीको कुराकानी के जहिले पनि यो डेंगुको कुरा गर्दाखेरि चाहिँ हामीले जानेको कुरा हामीले मात्रै राख्यौँ भने चाहिँ यो लामखुट्टे चाहिँ उडेर 100 मिटरको परिधिसम्म जान सक्छ भनेर भनिएको छ। र अब काठमाडौँ जस्तो ठाउँमा त हामी गाडीमा हिँड्छौँ, गाडीमा दुई चारवटा लामखुट्टे छ भने 100 मिटर होइन कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ, एउटा कुरा त्यो। त्यस कारण आफ्नो घर मात्रै सफा गरेर भएन, अर्को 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 घरलाई पनि सफा गर्न सिकाउन पर्यो। त्यसमाथि अघि उहाँको कुरा अलिकति फरक कुरा छ। हुन त यो डेंगुको लामखुट्टे चाहिँ सफा पानीमा बस्ने हो, अरू लामखुट्टे चाहिँ फोहोरमा बस्ने, जस्तो हात्ती पाइले गराउने लामखुट्टेको सार्ने लामखुट्टे चाहिँ फोहोर नालीको पानीमा पनि बस्छ होइन। त्यस कारण सबै खाले सरसफाइ गर्न पर्यो। अब त्यसलाई कसरी गराउने भन्ने कुरा चाहिँ हाम्रो सरले पनि कुराकानी गर्नुहोला। र अब सडकमा पानी जमेको के गर्ने भन्ने कुराकानी, जस्तो आफ्नो घरको वरिपरि खाल्डो छ भने के गर्ने भन्ने कुराहरू। अब एज अ हामी सामाजिक मान्छेको हिसाबले चाहिँ आफ्नो वरिपरि चाहिँ सकेसम्म खाल्डाखुल्डी भएर पानी जम्न नदिउँ। अब सडकको सबैतिर गर्न।
यो डेंगु नियन्त्रण कार्यक्रमको सभापति बन्नुभएको हाम्रो वडाज्यू, सदस्यहरू, जिल्ला जनस्वास्थ्य कार्यालयबाट पाल्नुभएका निरीक्षकज्यू, उपस्थित सबै दाजुभाइ दिदीबहिनी तथा सज्जनवृन्द, अब यो अघि सोध्नुभएका कतिपय चिज हाम्रो इन्डस्ट्रीले दिइसक्नु भएको छ। हामीले किनकि क्षणिक नहेरौँ मेरो भनाइ है। जस्तै अमेरिकाले कति चिज भनौँ न गर्दा गर्दा यो के पाल पऱ्यो, ओजन पाल पऱ्यो। अब हामी कहाँ चाहिँ नि टेम्परेचर धेरै गरम भइसक्यो होइन, हाम्रो कालो पत्थर चाहिँ नि यस्तो हिमाल बगेर यस्तो आइसक्यो। फगिङ गर्नु कुनै अपराध होइन, गर्नु मिल्छ, तर क्षणिक हो। सतहमा उडिरहेको एउटा मच्छर मात्र मर्छ, तर त्यो पानी मुनिको त मर्दैन कदापि। अनि त्यसको साथसाथै हामी मात्र बस्ने होइन यो संसारमा, हामी लगायत हाम्रा बुवा बस्नुहुन्छ, हाम्रो आमा बस्नुहुन्छ, हाम्रो छोराछोरी बस्छ, हाम्रो बालबच्चा बस्छ। त्यो चिज हामीले फगिङ गरेको धुवा हाम्रो यो अन्तरिक्षमा 2000 3000 फिटभन्दा माथि कहीँ पनि जाँदैन, यहीँ रहिरहन्छ। अनि अहिले जस्तै भनौँ न यो ओजोन तह पाल भयो जस्तै भोलि त हामीले नखाएको असर त हामी अवश्य बगिन्छ, एक दिन त भोलै पर्छ। किन यो अहिले जुन हामीले भोलिरहेको छौँ हाम्रो परिणति हो, असलको परिणति हो। किन हामीले फोहोर गरेका छौँ। अस्तिसम्म हामीले इन्डियामा भन्थ्यौँ, हिजोसम्म हामीले तराईमा भन्थ्यौँ, आज हाम्रो घर चौतारामा आइसक्यो। कारण के त? हामी यही हो, अरूलाई दोष नै दिनु पर्दैन। किनभने हामीले चाहिँ फोहोर फाल्छौँ, पानी खान्छौँ, पानी खाइसकेपछि यस्तो फोहोर स्वाट्ट फालिदिन्छौँ, कमसेकम एउटा ऱ्यापअप गरेर एउटा डस्टबिन राखेर त्यतिमा पनि हामीले राखिदियो। अब यो डेंगु भन्ने चिज चाहिँ के भन्दाखेरि एउटा सफा पानीमा बन्ने चिज हो है। सफा पानीमा हुने चिज यो यिनीहरूले एकदम एउटा भनौँ यसलाई स्मार्ट मस्काइटो पनि भन्छ, हामीले यसलाई भिआइपी पनि भन्यो होइन, जहाँ पाए त्यही पाइने नै हो, सहरी एरियामै हो। हामी यतातिर जाउँ। हुन त अब नेपाल सरकार छन् स्वास्थ्य मन्त्रालयको, त्यसपछि हामी काठमाडौँ महानगरपालिका छ, त्यसपछि वडा कार्यालय छ।
यो सबै निकायमा सबै ठाउँमा कुनै पनि निकाय त्यहाँ पहुँच्न सक्दैन, गल्ली गल्ली त्यहाँ पहुँच्न सक्दैन। हामीले सिर्फ यो सचेतना कार्यक्रम किन गरे भन्दाखेरि आफ्नो घरमा आफ्नो चोकमा आफै सफा गरौँ, मेरो त्यो ध्येय हो। किनकि रोग त अब कहीँ पनि आउन सक्छ, विभिन्न किसिमका रोग आएको छ, भन्न सकिनँ अर्को फेरि नयाँ रोग के होला हामीलाई थाहा छैन। डेंगु त त्यो बेला सुने हो, अहिले यहाँ छ। यसकारण म यहाँ सबैलाई के आग्रह गर्न चाहन्छु कि पानी भएपछि लामखुट्टे हुन्छ, पानी भएन भने लामखुट्टे हुँदैन। त्यसैले जहाँ जम्मा हुन्छ, जहाँ खाल्डाखुल्डी छ त्यहाँ पुर्नुहोस्। अब अलिकति धुलो त पुर्न सकिन्छ नि, पिच त नगर्न सकिएला, धुलो त पुर्न सकिन्छ, अथवा अलिकति माटोलाई कोट्याएर त्यहाँ सम्म त गर्न सकिन्छ, आफ्नो गमलामा पानी फेर्न त सकिन्छ, दुई तिन दिनपछि फ्रिज त हेर्न सकिन्छ। यति मात्र गरिदिए पनि यो ठुलो उपाय हुन्छ। किन यसमा औषधि छैन, अघि भनि नै सक्नुभयो, यसमा केही औषधि छैन। अब रोग लागिसकेपछि अब ट्रिटमेन्ट गर्ने भने डायग्नोसिस गर्ने हस्पिटल जाने हो। एकपटक लागिसकेपछि सेकेन्ड टाइम उसलाई आयो भने उसलाई ज्यानको खतरा हुने नै भयो। तर त्योभन्दा पनि पहिला आफू सतर्क हुनु। यसमा पानी नै हो, पानीलाई चाहिँ यसमा कहीँ पनि खाली खुलीमा जम्मा गर्न नदिउँ। र साथै अब मैले त यो सिफारिस गर्दिनँ कि ओडोनिल लाऊ, ओइन्टमेन्ट लाऊ, यो म सिफारिस गर्दिनँ। किन यसमा सबै केमिस्ट्री हुन्छ, सबै केमिकल मिलेको हुन्छ। भोलि गएर यसको स्किन डिजिज नहोला भन्ने मलाई थाहा छैन, होइन? स्किन डिजिज हुनसक्छ, किन हामीले जे भोगिरहेको छौँ सबैको हामी डाइरेक्ट घाममा जाँदाखेरि हाम्रो यो छाला डढिन्छ भने ओजन तहको कारणले गर्दाखेरि हामीले डाइरेक्ट चाहिँ भोलि गएर क्यान्सरसम्म हुनसक्छ भन्ने म यो के भन्न सक्दिनँ, यो फगिङ पनि गरेर म भन्न सक्दिनँ। किन सतर्क हुने नै आफै नै हो, कहीँ पनि पानी चाहिँ जम्मा गर्नु नदिउँ, अरू उपाय त छैन। अब स्वास्थ्य मन्त्रालयले यही भनिरहेको छ, महानगरपालिकाले यही भनिरहेको छ। रह्यो सवाल अब त्यो जुन अघि पनि कुरा आएको थियो, बगेको पानी नगरिकन आफै जागरुक नगरिकन सकिँदैन। मलाई के लाग्छ भन्दाखेरि हाम्रो महिला स्वास्थ्य स्वयंसेवक दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो नगर सदस्यज्यूहरू हुनुहुन्छ, जहाँसम्म लाग्छ महिला सदस्य।
भाइ बहिनी, हाम्रो स्वास्थ्य काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका विभागीय प्रमुखज्यू, जिल्ला के भन्छ त भन्नु स्वास्थ्य इकाइकै कार्यालयबाट आउनुभएका अधिकृतज्यू, उपस्थित हुनुभएका आमा समूह, महिला समूह र 16वटा स्वास्थ्य क्लिनिकको हाम्रो पद्मा बहिनी, हाम्रा सबै स्वयंसेविका दिदीबहिनीहरू, विभिन्न स्कुलबाट आउनुभएका स्कुलका सर मिसहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र टोल सुधारका जागरुक व्यक्तिहरू सबैजनालाई आज हामीले ठुलो वडा छ, ठाउँ सानो छ भनेर हामीले प्रतिनिधित्व सबै स्कुलबाट गरिदिनुहोस्, एक एकजना सबै क्लबहरूबाट गरिदिनुहोस् र 16 वडाभरिको सबै मानिसहरू लगभग हामीले जम्मा पारेका छौँ। यो यानि कि किन यो गरिएको हो भन्दाखेरि विभिन्न हल्लाहरू चल्न थाल्यो। आज जब डेंगुको कुरा आयो, 15 दिन अगाडि मैले उहाँ महाशाखा प्रमुखलाई फोन गरेँ, अब डेंगु प्रभावित भनेर 16 वडालाई जनाइयो, यसलाई के गर्ने, कसरी यसलाई निरुत्साहित गर्ने भनेर कुरा गर्दा उहाँको र मेरो लामो भएपछि उहाँले उहाँहरूको अफिससँग समन्वय गर्नुभयो। त्यहाँबाट स्वास्थ्य मन्त्रालयसम्म पुगेको थियो यो कुरा। यी कुराहरू पुग्दाखेरि हचुवाको भरमा कोही औषधि खाने, तपाईँहरूलाई अहिले उहाँहरूले भन्नु भएन, भन्नुभयो क्यारे उहाँले, हामीलाई ज्वरो आयो भनेर हामीले सिटामोल चाहिँ खान हुन्छ अरे, त्योभन्दा अन्य औषधि खान नहुने रहेछ। हामी फ्लेक्सन खाइदिन्छौँ, सिटामोलले छोडेन एन्टिबायोटिक खाइदिन्छौँ, यो रगत सला पातलो बनाएर बग्ने रहेछ। त्यो हामीले खाएको औषधिले पनि रगत पातलो बनाउँदो रहेछ। भनेपछि त त्यो काटेको ठाउँमा नुनचुक हालिदिएको जस्तो हुने रहेछ। हामी डाक्टरलाई नदेखाइकन आफै मेडिकलमा गएर औषधि ल्याएर खाइदिन्छौँ ज्वरो आयो भनेर, तर त्यसले रियाक्सन गरेर अहिले धेरै घटनाहरू यसरी घटेको भनेर पनि उहाँ र म छलफल हुँदा अन्य डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँहरूले नि भन्नुभयो तपाईँहरूलाई ज्वरो आयो भने खानु भने सिटामोल खानु, नत्र नजिकको स्वास्थ्य चौकीमा जानु भनेर उहाँहरूले भन्नुभएको छ। अनि विभिन्न किसिमका ओडोमसदेखि लिएर विभिन्नका कुराहरू आए, ती कुराहरू पनि मैले महानगरपालिकामै राखियो। हामीले राख्ने नै हो, कार्यान्वयन गर्ने केन्द्रबाटै हो। योभन्दा तपाईँहरूलाई पनि अचम्म लाग्छ होला, हामीले राखेकै छौँ, राखेरै आज आउँछ। अनि मैले के भने, हामीलाई अहिले तपाईँले जिल्ला समन्वय जिल्लाको स्वास्थ्यको मानिस पनि ल्याइदिन पर्यो, डाक्टर साहबहरू, तपाईँ आफै पनि आउनु पर्यो र सचेत बनाइदिनु पर्यो। अब के के गर्दा यो रोकथाम हुन्छ, यो फुरेर हुने हो कि दलेर हुने हो कि खाएर हुने हो, यो तपाईँहरूले आएर हामीलाई प्रष्ट रूपमा
हाम्रा समाजका अग्र व्यक्तिहरूलाई भनिदिनु पर्यो। अग्र व्यक्तिहरूलाई भनेपछि अब हाम्रो यहाँ एक बराबर 10-50 मानिसहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ। उहाँहरू समाजमा समाजको नेतृत्व गर्नुहुन्छ। उहाँहरू तपाईँ हामी चिया पसलमा बस्दा, कुनै भेला समूहमा बस्दाखेरि अब हामीले यो औषधि खानुभन्दा पनि पहिलो उपाय के गर्ने, दोस्रो के गर्ने भनेर हाम्रो विज्ञजीहरूले भनिसक्नु भएको छ। र अन्य ठाउँमा पनि यस्ता सचेतना कार्यक्रम राख्नु पर्यो भने काठमाडौँको हाम्रो स्वास्थ्य विभागले अझै यसरी नै सबै किसिमको कार्यक्रम गर्न हामी उपस्थित भइदिन्छु भन्नुभएको छ। र आज यो कार्यक्रममा उपस्थित हुनु भएर जुन शोभा बढाइदिनु भयो र अब वडामा सबैतिर पनि यो प्रचार प्रसार गरिदिनु होला, यसको लागि पनि उपस्थित हुने सबैलाई पनि धन्यवाद। हाम्रो जिल्ला के भन्नुभएको थियो स्वास्थ्य इकाइबाट आउनुभएको उहाँलाई पनि धन्यवाद। हाम्रो महानगरपालिका स्वास्थ्य विभागका प्रमुखज्यू, 16वटा स्वास्थ्य सहरी स्वास्थ्य क्लिनिकका सबै दिदीबहिनीहरू र महिला स्वयंसेविका दिदीहरूलाई धन्यवाद दिँदै हामी काठमाडौँ महानगर 16 वडाले राखेको कार्यक्रममा यसरी आएर तपाईँले जुन किसिमको सहभागिता जनाइदिनु भयो यसलाई पनि धन्यवाद भन्दै चिया र कुकिज राखिएको छ, जाने बेला त्यो चाहिँ यसो।